एकादेशको त्यो पुरानो पहाडी राज्य सुवर्णपुर अब ढुङ्गापुर भइसकेको थियो। ढुङ्गाको सिंहासनमाथि बसेर शासन गर्ने महाराज ढुङ्गेको हृदय पनि ढुङ्गा जस्तै भइसकेको थियो। उसमा कुटिल चालबाजीको अनौठो कला थियो। बोली पनि ट्याक्क ट्याक्क मिलाउन सक्ने। जस्तो ठाउँमा पुग्यो ऊ त्यस्तै बनिदिन सक्थ्यो। ऊ आफूलाई संसारको सबैभन्दा बुद्धिमान ठान्थ्यो। राजदरबारमा उसले बारम्बार भनिरहन्थ्यो, म जति बुझेको यो ब्रह्माण्डमा अरू कोही छैन। उसले आफूलाई जतिसुकै विद्वान, जनप्रेमी र विकासप्रेमी ठाने तापनि उसको शासनकालको यथार्थताका प्रमाण यत्रतत्र देखिन सक्थ्यो। राज्यका बाटोहरू बिग्रिएका थिए, पुलहरू भत्किएका थिए, खेतहरू बाँझा हुँदै गइरहेका थिए। उसले संसारलाई देखाउँछु भनी बनाएका ठुल्ठुला भवनहरू खण्डहर भइरहेका थिए। राज्यको शान्ति सुरक्षा अस्थिर थियो। जनताहरू बेरोजगार थिए। पाठशाला र औषधालयको स्थिति खस्कदो थियो। जनताले जति दुःख गर्दा पनि त्यो राज्यमा बस्न नसक्ने स्थिति भएर देश छाडिरहेका थिए। युवा पङ्क्तिको ठूलो हिस्साले त्यो देशमा भविष्य देख्नै छाडेका थिए। तर दरबारको शान चौकत बेग्लै थियो। ढुङ्गेका भाषणहरू झन बढ्दै गइरहेका थिए। ढुङ्गेको सत्ताबाट लाभ पाइरहेको एउटा तब्का उसको कडा समर्थक बनेका थिए। उनीहरूले समाजका केही व्यक्तिहरूलाई बहकाएर ढुङ्गेको चरित्र भगवान जस्तो बनाउन लागि परेका थिए। तर जति नै ढाकछोप गरे तापनि यथार्थता कतिन्जेल लुकेर बस्थ्यो र। आचक्ली नै भएपछि त्यो देशका बालकहरूले एक दिन भेला भएर ढुङ्गे महाराजलाई प्रश्न सोध्ने योजना बनाए। हुलाकबाट देशका विभिन्न क्षेत्रका बालबालिकाहरूलाई एकै दिन जम्मा भएर देशैभरि ढुङ्गे महाराजलाई प्रश्न सोध्ने योजना बन्यो। हुलाकबाट आफ्नो विरुद्धमा आवाज उठाउन आह्वान गर्दै हजारौं चिठीहरू आदान प्रदान हुन थालेपछि ढुङ्गे महाराजले त्यो देशको हुलाक नै बन्द गरिदियो। हुलाक बन्द भए पनि त्यो भेलाको खबर देशैभरि फैलियो। हरेक नागरिकका मुख नै हुलाक बने। अन्तत त्यो दिन पनि आयो। राज्यका बालबालिकाहरू चोक चोकमा जम्मा हुन थाले। उनीहरू न त हतियार लिएर आएका थिए, न त कुनै विद्रोह गर्ने योजनाले नै आएका थिए। उनीहरूको हातमा कागजहरू थिए। ती